यति बेला नेपाल सरकारले 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। त्यो सँगै अहिले देशभरि यो नियम लागू पनि भइसकेको छ धेरै ठाउँमा। तर कतिवटा गाउँपालिकाले, नगरपालिकाले अहिले त्यो लागू नगरेको भन्ने समाचारहरू पनि आइरहेको छ। तर यसमा नबुझेको कुरा के यो देशैभरि लागू हो या फेरि कुनै पनि प्रदेशले या कुनै गाउँपालिकाले आफ्नो इच्छा अनुसार बिदा दिन सक्ने, सरकारको निर्णय नमान्ने, त्यो दिन बाहेक हामी अन्य दिन बिदा दिन सक्छौँ, हामी शनिबार आइतबार बिदा दिँदैनौँ भन्ने पनि हुन्छ कि हुँदैन, यो चाहिँ मैले नबुझेको कुरा समाचारमा आएको थियो। मैले सोधेको कसलाई थाहा छ, सबैजना जानकारी दिनुहोला। र तपाईँहरूकोतिर अहिले के छ, शनिबार आइतबार छुट्टी भएको छ र शुक्रबार बिहान 9 बजीबाट बेलुका 5 बजीसम्म काम भइरहेको छ कि छैन? र अहिले म हिजो शुक्रबार सरकारी कार्यालय गएको थिएँ, त्यहाँ चाहिँ बिहान 9 बजीबाट बेलुका 5 बजीसम्म काम भइरहेको थियो। म करिब 3 बजे पुगेको थिएँ, त्यहाँ काम चलिरहेको थियो। तर सरकारको आदेश अनुसार सबै प्रदेशमा लागू हुने हो, देशैभरि लागू हुने हो या कुनै प्रदेशमा लागू नहुने र कुनै गाउँपालिकाले त्यो नमान्ने, त्यो गर्न, त्यो नियम लागू नगरिकन अन्य दिनमा दिन सक्ने उसको पावर छ कि, सरकारले स्थानीय तहमा कस्तो खालको पावर दिएको छ, स्थानीय तहले पनि त्यसलाई अलग्गै तरिकाले कार्यान्वयन गर्न सक्ने हो कि कस्तो हो, यो विषयमा चाहिँ मलाई खासै जानकारी भएन। मैले बुझ्न खोजेको कि यस्तो पनि हुन्छ या हुँदैन भनेर। तर सेवाग्राहीलाई भने 2 दिन सरकारी छुट्टी भएपछि अन्य दिनमा भनेको समयमा सही काम हुनु पर्यो, उनीहरूलाई दुःख हुनु भएन। बिहान 9 बजीबाट बेलुका 5 बजीसम्मै काम हुनु पर्यो। र अन्य ठाउँमा यसको के छ, अन्य ठाउँ कतिवटा समाचार आएका थिए, झुटो होला या सही होला, सधैँ जस्तो शुक्रबार आधा दिन हाफ डे र शनिबार मात्रै छुट्टी, आइतबार छुट्टी नहुने भन्ने पनि आएको छ। यो बारेमा के हो विस्तृत कसैलाई थाहा छ भने कमेन्ट गर्नुहोला है त।